तर नालायकहरूले त्यो बहुमत पनि चलाउन सकेनन्। छोडिदिनुहोस् अल्पमत र गठबन्धन, नालायक राष्ट्रनायक हुनुपर्ने मान्छे नालायक भएपछि के लाग्छ देश? आफ्नै पार्टी चलाउन देश चलाउँछ यार। कहाँबाट फाइदा नाफा घाटा, जनता भाँडमा जाओस्, देश भाँडमा जाओस्, नाफा घाटा कहाँ के छ त्यो छ अहिलेको चिज, हो होइन? त्यो चुनावसम्म तपाईँले नमस्कार गरेर चुनाव सकेपछि एउटाले नमस्कार गर्छ तपाईँले? गयो, तपाईँले दिनुभयो सकियो, 5 वर्ष अब नमस्कार गरिरहनु, खुट्टा ढोगिरहनु सब नेताको पछि। गठबन्धनमा पनि मलाई लाग्दैन गठबन्धन ठिक छ भनेर, किनभने यो अष्टवक्र जस्तो गठबन्धन काम छैन, आइडियोलोजी पनि मिल्दैन, थिङ्किङ पनि मिल्दैन, इजम पनि मिल्दैन। यिनीहरूले 5 वर्षमा जनताको मत लिन्छन् र त्यसपछि जनताको रगत पसिना चुसेर ह्विस्की र ब्राण्डी खाएर ठुल्ठुलो इजमको कुरा गर्छन्, बुझ्नु भएन? सबभन्दा पहिले राष्ट्र हो, राष्ट्रभन्दा ठुलो कोही हुँदैन, त्यसपछि हाम्रो मातृभूमि र जनता हुन्। अहिले त 50वटा टाउको र ठेकेदार छन्, दलालको कम छ, सब दलाल। को सबभन्दा ठुलो दलाल हुन्छ यहाँ होड चलेको छ,
भनेको हामीले
सबभन्दा ठुलो एजेन्ट को त्यसको होड चलेको छ। हेरौँ न यो मान्छे कस्तो छ, काम राम्रो गर्छ कि गर्दैन, किन यसलाई मात्रै दिने? त त्यो एउटा स्वतन्त्र आउनु नराम्रो होइन, संसारमा पनि आउँछन् हजुर। हेर्नुहोस् अब उसले काम गरे राम्रो छ, गरेन भने फाल्नुहोस्, तपाईँहरूको हातमा छ, बाध्यता हो, त्यो बाहेक उपाय छैन। अन्तिम अवस्था हारिसकेर डिक्लेयर भए पनि म जितेको थिएँ, गडबड गयो उहाँले भन्नुहुन्छ, तपाईँलाई बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहोस्, म जितिसकेको थिएँ, यहाँ चाहिँ नि केही कर्मचारीहरूको अब सत्ताको दुरुपयोग, मान्छे ऊ यही त्यही त हो नि हजुर, हामीसँग केही छैन, हामी जनताको मान्छे हौँ भन्छन्। 30 वर्षदेखि त्यही टाउको घुमिरहेछ, 10वटा रावणको 10वटा टाउको जस्तो घुमिरहेछ, चाहे ए होस् या बी होस्, जनता त एभ्रिडे कङ्गाल कङ्गाल नाति पनातिलाई अर्बौँ खरबको ऋण बोकाइरहेछौँ हामी। सोच्ने कसले? सोच्ने यहाँको जनताले। देश तपाईँको अर्कोले बनाउँदैन, देश तपाईँले बनाउनुपर्छ, तपाईँले अठोट गर्नुपर्छ। म हुन दिन्न। जुन जुन सपना देखाइएका थिए, जुन जुन कोरा नारा दिएका थिए, जस्तो जस्तो आकाश पाताल गर्दै कुनै पनि नेता सफल भएन। Where is the statement? कुनै छ? 30 वर्षदेखि त भोगिरहेको छौँ नि, कुनै राष्ट्रनायक भयो? भएन नि। दलको नेता हुन सकेनन्, गुटको नेता भएर बसेका छन्। अनि यस्ता नेताबाट देशले के आशा राख्ने? तपाईँले त्यस्ता त्यस्ता करप्ट भ्रष्ट मान्छेहरूलाई यो चुनावबाट आउट गराउनु पर्यो, बहिष्कार गर्नु पर्यो, हटाउनु पर्यो, समाज बहिष्कार गर्नु पर्यो। तपाईँमा त्यो आँट हुनु पर्यो। उनीहरूले एउटा ट्र्याकमा राखेको थिए, त्यो ट्र्याक बिग्रेको, बिग्रिँदा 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 देशको स्थिति कस्तो भयो भने त्यो ड्राइभरले गाडी चलाइरहेछ, ब्रेक फेल छ। देशको स्थिति सोध्नुहुन्छ भने गाडी चलाइरहेछ, ब्रेक फेल छ, कहाँ गएर लड्ने हो केही ठेगान छैन।
बुवा स्वागत छ। यति बेला राष्ट्रिय सभागृहको प्राङ्गणमा हुनुहुन्छ, अगाडि चाहिँ यहाँ चाहिँ खासै देख्दा चाहिँ बालेन शाहको सपोर्टरमा हुनुहुन्छ, यहाँ पनि बालेन शाहको सपोर्टमा आउनुभएको हो।
हेर्नुहोस्, म कसैको सपोर्टर र विरोधी होइन। सर्वप्रथम सबभन्दा पहिले राष्ट्र हुनुपर्छ, देश हुनुपर्छ, दल केही पनि होइन। राष्ट्रलाई जोगाउन सक्यो भने राम्रो हो, जनतालाई होइन। जसले राम्रो काम गर्छ त्यसको सपोर्टर हो जनता। जनता कसैका दास होइनन्, नम्बर 1। हेर्नुहोस्, यदि जनता दास भयो भने देश दुर्भाग्यमा जान्छ। त्यसकारण जनताले
तर अहिलेसम्म त जनता दास नै बनिरहेछ नि अहिलेको राजनीतिलाई।
अब यही हो प्रब्लम के छ भने जनताले आफ्नो विवेकको प्रयोग गर्न सक्नु पर्यो। जीएस मिलदेखि हब्स, लक, रुसो, मोन्टेस्क्यू जसोसुकै कुरा गर्नु, संसारको कुनै व्यक्तिसँग पनि विचार मिल्दैन भने तपाईँले आफ्नो विचार पोख्न पाउनुपर्छ, जीएस मिलले भनेको छ, हो कि होइन? सबैको आफ्नो विचारको कदर गर्नुहुन्छ। तर के छ भने हाम्रो देशको दुर्भाग्य के भयो भने जुन जुन सपना देखाइएका थिए, जुन जुन कोरा नारा दिएका थिए, जस्तो जस्तो आकाश पाताल गर्दै कुनै पनि नेता सफल भएन। Where is the statement? कुनै छ? 30 वर्षदेखि त भोगिरहेको छौँ नि, कुनै राष्ट्रनायक भयो? भएन नि। दलको नेता हुन सकेनन्, गुटको नेता भएर बसेका छन्। अनि यस्ता नेताबाट देशले के आशा राख्ने, हो कि होइन भन्नुहोस् न? जनता त विकास चाहन्छ नि, जनता विकास चाहन्छ, समृद्धि चाहन्छ, शान्ति चाहन्छ, शिक्षा चाहन्छ र कुनै ठुलो कुरो होइन नि। स्वर्ग जस्तो देश आज किन नरक? Why? What is the reason? What is the cause? के थिएन हामीसँग? सबै कुरा भएर पनि अहिले हामी इन्टरनेसनल भिखारी हुन गइरहेछौँ, जस्ट लाइक श्रीलङ्का। हेर्नुहोस्, अब हामीसँग साधन स्रोत सम्पत्ति सबै थियो, तर के भयो भने हिजो दलका नेताहरूले राजा निरङ्कुश छ भने आन्दोलन गरे होइन, राजालाई हटाएको होइन। आज कुन दलमा चाहिँ इन्टरनल डेमोक्रेसी छ त? सम्म त्यो तानाशाही प्रवृत्ति हेरिरहेछ नि, बाघी उम्मेदवार उठिरहेछन्, विद्रोही उठिरहेछन्। भनेको इन्टरनल डेमोक्रेसी जबसम्म तपाईँले गर्नुहुन्न There is nothing, no need.
तर छ नि अहिले त विश्वास गर्नै गाह्रो भयो क्या, कसलाई विश्वास गर्ने? राजनीतिक दलका नेताहरू पनि त्यस्तै भन्छन्, हामी देश बनाउँछौँ होइन,
त्यो त जनताको आफूले हेर्नु पर्यो नि, को योग्य छ, को इमान्दार।
तर जनताले जुन चुन्यो त्यस्तै भएर निस्किन्छ।
निस्किन्छ भने अर्को आउँछ। एउटैलाई तपाईँले दिइराख्ने दास भएर बसिरहने, 30 वर्षमा कति देश बने, कति देश कहाँबाट कहाँ पुगे, हामी के कहाँ थियौँ त? हामी पछि जन्मेका देश कहाँ पुगेका छन् र हामी कहाँ छौँ? भन्नुको मत यिनीहरूले 5 वर्षमा जनताको मत लिन्छन् र त्यसपछि जनताको रगत पसिना चुसेर ह्विस्की र ब्रान्डी खाएर ठुल्ठुलो इजमको कुरा गर्छन्, बुझ्नु भएन? सबभन्दा पहिले राष्ट्र हो, राष्ट्रभन्दा ठुलो कोही हुँदैन, त्यसपछि हाम्रो मातृभूमि र जनता हुन्।
भनेपछि जनताको लागि हिजोको दिनमा अप्सन थिएन, त्यही भएर बाध्य भएर तिनलाई जिताउनु परेको थियो, त्यही हो।
होइन, यस्तो छ हो। अब त्यो पनि होइन, जनताले आफ्नो विवेककै प्रयोग गरिरहेको छैनन्। तपाईँको घरमा कोही एउटा दलको बिल्ला लागेको छ, एउटा स्लेब हो नि, ए काइन्ड अफ स्लेब हो नि दलको, तपाईँ मान्नु भएन भने तपाईँले दिनु पर्यो नि। तर तपाईँले भोलि जस्तो जगन्नाथ पौडेल के हो, त्यो विद्रोह हो नि। काङ्ग्रेस, जगन्नाथ पौडेल त काङ्ग्रेसको मान्छे हो नि, बिपीसँग लड्या मान्छे हो नि। के गणतन्त्र काङ्ग्रेसको नारा हो? होइन नि। काङ्ग्रेसले त आफ्नो आत्मा पनि बेच्या हो नि, हो कि गणतन्त्र कहिले राजाले, बिपीले जिन्दगीभरि राजाको पक्ष लिया होइन, राजाले घाँटी मट्या होइन, तर किन राजतन्त्र चाहिन्छ? के को लागि हो? What is the reason? देशको युनिटीको लागि। राजा नभएर देश रहँदैन किन भनेको? र सारा त्यो नेपालका नेताहरू किन बिपीका हुन्थे? त्यो बेला त बिपी सेन्ट्रलाइज थिए नि त, कम्युनिस्ट सबै मण्डलैदेखि भण्डलैदेखि मासे किन बिपी हो नेता? एउटा राजा थिए नेता, एउटा बिपी थियो, दुईवटा थिए नि त। कुनै वर्ल्डलाई पनि के थियो कि राजासँग कुरा गर्नु पर्यो, बिपीसँग। अहिले त 50वटा टाउको र ठेकेदार छन्, दलालको कम छ, सब दलाल। को सबभन्दा ठुलो दलाल हुन्छ यहाँ होड चलेको छ,
भनेको हामीले
सबभन्दा ठुलो एजेन्ट को त्यसको होड चलेको छ, हो कि होइन भन्नुहोस् न? चाहे त्यो जुनसुकै दलाल, दलाल त दलाल हो नि। त्यस्ता दलाललाई जबसम्म नङ्गा झार जनताले पार्दैनन् यो दुःख भोगिरहनुपर्छ। हाम्रो यो बाध्यता भन्नुहोस् या जे भन्नु,
कसरी नङ्गा झार पार्ने त नि त्यस्ता दलाललाई जनताले?
तपाईँले त्यस्ता त्यस्ता करप्ट भ्रष्ट मान्छेहरूलाई यो चुनावबाट आउट गराउनु पर्यो, बहिष्कार गर्नु पर्यो, हटाउनु पर्यो, समाज बहिष्कार गर्नु पर्यो। तपाईँमा त्यो आँट हुनु पर्यो। तपाईँ सही रहनु भने सही रहनुहोस्। तपाईँ रगत चुस्छन्, पसिना चुस्छन्, ऊ गर्छन्, खान्छन्, त्यो त अधिकार तपाईँले मागेर पाउँछ, संसारमा कोही पाएछ? एउटा उदाहरण हेराइदिनुहोस् त, खोज्नुपर्छ। जस्तो ज्ञानेन्द्रसँग खोसेको थियो भने जनताले अब यो खोज्नु पर्यो, सिम्पल रिजन छ।
के खोसेर दिने कसलाई फेरि?
खोसेर जनताले लिने नयाँ आउँछ।
नयाँ पनि त्यस्तै हुने हो कि भन्ने चिन्ता होला नि त।
अब त्यो त भविष्यमा आकाश खसे के हुन्छ, भोलि के होला, गड नोज। पोलिटिक्समा त्यो सबै चिज पोसिबल होइन, कोही मित्र पनि हुँदैन, कोही पनि शत्रु पनि हुँदैन।
भनेको अहिले यो स्वतन्त्रता चाहिँ, स्वतन्त्र अहिले उम्मेदवार चाहिँ दोब्बर मतले अग्रता भइराख्दा चाहिँ Nepali राजनीतिमा या काठमाडौँवासीमा राजनीतिप्रति एउटा वितृष्णा जागेको हो
It means होइन, एउटा के छ भने पोलिटिकल पार्टीप्रति मान्छेलाई ठुलो श्रद्धा भक्ति थियो, लागेका पनि हुन्, जेल नेल गए, थाना गए, कुटाइ खाए, पिटाइ खाए, होइन। तर के भयो त लिमिटेड एउटा दलको नेतामाथि त्यो सबै चिज गयो के, जनताले के पनि पाएन।
अहिले चाहिँ।
त जबसम्म तपाईँले जनतामा जाँदैन त्यो कुरो, त्यो काम लागेन नि त। डेमोक्रेसी भनेको के हो? रुटमा जानु पऱ्यो, जरामा जानु पऱ्यो नि। र 30 वर्षदेखि त्यही टाउको घुमिरहेछ, 10वटा रावणको 10वटा टाउको जस्तो घुमिरहेछ, चाहे ए होस् या बी होस्, जनता त एभ्री डे कङ्गाल कङ्गाल, नाति पनातिलाई अर्बौँ खरबको ऋण बोकाइरहेछौँ हामी। सोच्ने कसले? सोच्ने यहाँको जनताले। देश तपाईँको अर्कोले बनाउँदैन, देश तपाईँले बनाउनुपर्छ, तपाईँले अठोट गर्नुपर्छ। म हुन दिन्न
जनता आफैले राजनीतिक दलका नेता बाहेक अरूलाई पताउँदैन भन्छन्, तपाईँ भन्नुहुन्छ फेरि अब अर्को विकल्प खोज्नु पर्यो भनेर।
यता होइन। अब निस्क्यो नि त, स्वतन्त्र निस्क्यो नि त, बाँकी निस्क्यो नि त, अब आयो नि त फेज। हिजो त्यो निस्कँदैन थियो, अब अझ बिग्रियो भने अझ निस्किन्छन् जनता, ठाउँ ठाउँबाट निस्किन्छन्। हेर्नुहोस्,
अब के हुन्छ त? अब चाहिँ नेपाली राजनीतिप्रति एउटा झट्का लाग्छ।
झट्का होइन, धेरै चिज चेन्ज हुन्छ। हेर्नुहोस्, यो इलेक्सनले गठबन्धनमा पनि मलाई लाग्दैन गठबन्धन टिक्छ भनेर, किनभने यो अष्टवक्र जस्तो गठबन्धन काम छैन, आइडियोलोजी पनि मिल्दैन, थिङ्किङ पनि मिल्दैन, इजम पनि मिल्दैन, हो होइन? अब यो के छ भने तु डाल डाल तु मैं पत्ता पत्ता भन्छ कि हिन्दीमा, होइन? सबै आफ्नो आफ्नो खुट्टा चाहिँ एकदम सोच विचार गरेर चालिरहेछन्, हो होइन? कहाँबाट फाइदा नाफा घाटा, जनता भाँडमा जाओस्, देश भाँडमा जाओस्, नाफा घाटा कहाँ के छ त्यो छ अहिलेको चिज, हो होइन? त्यो चुनावसम्म तपाईँले नमस्कार गरेर, अब चुनाव सकेपछि एउटाले नमस्कार गर्छ तपाईँले?
गयो, तपाईँले दिनुभयो सकियो, 5 वर्ष अब नमस्कार गरिरहनु, खुट्टा ढोगिराख्नु सब नेताको पछि। त्यो किनभने यही भोग्दै आएको छ 30 वर्षदेखि हामीले। त्यसकारण जनता जागरुक हुनु पर्यो, आफ्नो भोटप्रति, आफ्नो देशप्रति, आफ्नो मातृभूमिप्रति, अनि मात्रै देश भन्छ। तपाईँको देश अमेरिकाले एमसिसी ल्याएर बनाइदिन्छ, सिरिया हेर्नु भएन, श्रीलङ्का हेर्नु भएन, कसैले फ्रीमा दिन्छ पैसा?
अब अहिले काठमाडौँ महानगरपालिकाको विशेष गरी कुरा गर्नुपर्दा अहिले हामी सभागृहको अगाडिपट्टि छौँ। विगत 6 दिनदेखि 6-7 दिनदेखि चाहिँ मतगणना भइरहेछ, अझै पनि सकिन सकेको छैन। भर्खरै 60,000को हाराहारीमा मतगणना भइरहेछ। अलिकति यो मतगणनाको प्रणाली पनि अलिकति चित्तबुद्ध छैन जस्तो लाग्दैन यहाँलाई?
अब हेर्नुहोस्, यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। अब हेर्नु, यो दुर्भाग्य के हो भने राजधानीमा capital, prime minister, president, executive, head of state आउने टाइममा तपाईँलाई चाहिँ मेयरले welcome गर्छ, कुरा गर्छ, हो कि? अब यस्तो ठाउँमा यो नौटङ्की ड्रामा करोडौँ अमेरिकामा म थिएँ, योभन्दा अगाडि म युएसएमा थिएँ, एकछिनमा तपाईँलाई 1 घन्टामा सबै कुरो फिनिस हुन्छ। हेर्नुहोस् अब, नो लाइन नथिङ, भोट हाल्नु सकियो कुरो। देश यतै बन्दैन, अमेरिका त्यसै बनाएको छैन नि, युके त्यसै बनाएको छैन नि। अब यो के छ भने सब आफ्नो पार्टी आफ्नो चाहिँ मेरो भए ठिक, मेरो अलिकति तले मात्रै बेठिक, रोक्दै मुर्दाबाद जिन्दाबाद। देश यो 30 वर्षदेखि त्यही जिन्दाबाद र मुर्दाबादमा गएछ।
भनेपछि आफ्नो सहजतालाई हेरेर यो प्रणाली स्वीकार गरेको भन्नु खोज्नु भयो।
यो आफ्नो आफ्नो गरेका छन्, हार्नेले भोलि भन्छन्, हार्नेले धाँधली गरो, बेइमानी गरो, सत्ताको दुरुपयोग गरो, यो गरो, जित्नेले हामी जस्तो राम्रो स्वतन्त्र निष्पक्ष वर्ल्डमा कहीँ पनि हुँदैन भन्छ। र 30 वर्षदेखि त्यही सुन्दै आएको छौँ हामी। त्यसैमा थपडी बजाउँछौँ, ताली बजाउँछौँ, कोही भोज खान जान्छ, कोही मासुभात जित्ने मासुभात खान जान्छ, हार्ने चाहिँ नै यो खतम भयो भन्छन्, आफ्नै आफ्नै छ। यही हो सत्यता।
तपाईँको विचारमा अहिले जुन बालेन शाहको एक किसिमको चर्चा, अग्रता जे भने पनि कायम नै छ नि, के लाग्छ तपाईँलाई? काठमाडौँवासीले बालेन शाहलाई रोजेकै हुन् त, परिवर्तन खोजेकै हुन् त?
होइन, नम्बर 1 हेर्नुहोस्, यो पोलिटिकल पार्टीप्रति डेमोक्रेसीमा पोलिटिकल पार्टी स्ट्रङ एउटा विङ हो होइन। पोलिटिकल पार्टीप्रति उनीहरूले बारम्बार दिए भोट, बहुमत दिए, तर नालायकहरूले त्यो बहुमत पनि चलाउन सकेनन्। छोडिदिनुहोस् अल्पमत र गठबन्धन, नालायक राष्ट्रनायक हुनुपर्ने मान्छे नालायक भएपछि के लाग्छ देश? आफ्नै पार्टी चलाउन देश चलाउँछ यार,
राष्ट्रनायक भनेर पुरै घोषणै छ त।
त्यही त, आफ्नो पार्टी चलाउन नसक्नेले देश चलाउँछ? इमेज गर्न सक्नुहुन्छ? तपाईँ आफ्नो घर चलाउन नसक्ने टोल चलाउँछु भनेर हिँड्नुहुन्छ। अनि यहाँ यस्ता यस्ता नेता छन् कि आफ्नै पार्टीमा आगो लाएर ठुलो कुरा गर्ने। फेरि काङ्ग्रेसमा पनि त्यही छ, एमा मैले कुनै पार्टीलाई इन्डिकेट गरेको छैन, सबै पार्टीको कुरा भनिरहेको छु, हो कि? किनभने देउपाले पनि तोडेकै हो, 76 72 भएकै हो, देउपाजीले पनि गरेकै हो, गिरिजाबाबुले पनि गरेकै हो, होइन? कृष्ण प्रसाद भट्टराईसम्म र गणेश मानसिंह एउटा ट्र्याकमा थियो नेपालको राजनीति। हेर्नुहोस्, उनीहरूले एउटा ट्र्याकमा राखेको थिए, त्यो ट्र्याक बिग्रेको, बिग्रिँदा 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 देशको स्थिति कस्तो भयो भने त्यो ड्राइभरले गाडी चलाइरहेछ, ब्रेक फेल छ। देशको स्थिति सोच्नुहुन्छ भने गाडी चलाइरहेछ, ब्रेक फेल छ, कहाँ गएर लड्ने हो केही ठेगान छैन। हाम्रो स्थिति चाहिँ त्यो छ। त्यो कुरा अब हामीले राम्रो गरी बुझ्नु पर्यो, होइन? अरू त हामी के भन्न चाहौँ, भगवान् सबै नेता दललाई सद्बुद्धि दिउन्, राष्ट्रिय हित, सार्वभौमसत्ता, अखण्डता र देशको लागि एक हुन्, विकास गरौँ, त्यति मात्रै हामीले चाहेका हौँ।
जस्तो अब अन्तिममा काठमाडौँ महानगर मात्रै नभएर अन्य क्षेत्रबाट पनि स्वतन्त्रको अग्रता देखिन्छ कतिपय ठाउँहरूमा। जस्तो उहाँहरू चाहिँ जस्तो निर्वाचित भएर आउनुभयो भने चाहिँ तपाईँहरू जस्तो देशभक्ति भनेको सपोर्टरहरूले चाहिँ उहाँहरूलाई कसरी सजग बनाउने
होइन, एउटा त के छ भने हेर्नुहोस्, यो दलहरूमाथि नै आउँथे, दलहरूमा त्यो वितृष्णा भयो, अनि तिनीहरू मान्छे दलबाट पनि निस्किएका छन्, एउटा योग्य उम्मेदवारहरू पनि निस्किएका छन्। मान्छेलाई तपाईँलाई बिहानदेखि साँझसम्म मोमो मात्रै खानु भने के हुन्छ? कहिले चटामारी खान मन लाग्छ, कहिले भुटन खान मन लाग्छ, कहिले छोइला खान मन लाग्छ नि, लाग्दैन हो?
भनेको अहिले छोइला खान मन लाग्छ तपाईँलाई।
मान्छेले जेसुकै होस्, यिनीहरूले खाँदा खाँदा यिनीहरूले गरेर यसलाई किन दिनु है? हेरौँ न यो मान्छे कस्तो छ, काम राम्रो गर्छ कि गर्दैन, किन यसलाई मात्रै दिने? त त्यो एउटा स्वतन्त्र आउनु नराम्रो होइन, संसारमा पनि आउँछन् हजुर। हेर्नुहोस् अब उसले काम गरे राम्रो छ, गरेन भने फाल्नुहोस्, तपाईँहरूको हातमा छ, त्यो त कसले खोसेको छ नि, हो कि होइन? र अर्को कुरो अब यो अहिले हेर्नुहोस्, यो उसमा चाहिँ अब त काङ्ग्रेसकै अहिलेसम्म अगाडि छ, काङ्ग्रेसलाई पनि त्यो विश्वास थिएन, एमाले पहिल्यै हुन्छु भन्थ्यो, त्यसलाई पनि उल्टो गइरहेछ।
सुन्नु, अहिले हामी यतिखेर कुरा गरिरहेछौँ, कुरा गरिरहँदा पनि अहिले जसो जो जो व्यक्तिहरू चाहिँ मेयरमा उम्मेदवार हुनुहुन्छ उहाँले त निर्धक्क साथ भन्नुभएको छ, ढुक्क आउनुहोस्, यो हाम्रै हो, हामीबाट जाँदैन, हामीसँग चाहिँ च्यालेन्ज गर्ने मान्छे कोही नै छैन, गेम is ओभर भन्न थालेको थिए।
हेर्नु
अहिले पनि त्यही खालको अवस्था छ।
राजनीतिमा यहाँ घाँटी काट्न आइसके पनि केही पनि भएको छैन भन्छ के। तपाईँ हिटलरदेखि हेर्नुहोस्, मुसोलिनी हेर्नुहोस्, स्टालिन हेर्नुहोस्, है, ट्रट्स्की हेर्नुहोस्, के हो राजनीति भनेको र अन्तिम साससम्म लड्ने कुरो हो के। राजनीतिको मिनिङ के हो? तपाईँको यस्तो नीति हुनु पर्यो जो राजमा रहोस्, कसैले त्यो राज थाहा नपाओस्, म्याकियाभेलीले बनाएको छ। र पोलिटिकल थटमा सबभन्दा डेन्जरस पोलिटिकल थट म्याकियाभेलीको स्टेट क्राफ्टमा हेर्नुहोस् अब उसले बनाएको छ। उनीहरूको के हुन्छ भने थाहा दिँदैनन्, कसैलाई पनि थाहा हुँदैन जो रियल पोलिटिसियन हो। अब यहाँ भान्जा भान्जीलाई पनि चाहियो, स्वास्नीलाई पनि चाहियो, भतिजीलाई पनि चाहियो, यसलाई पनि चाहियो भन्ने भइरहेछ। जनतालाई चाहिएको मतलब छैन, कसैलाई स्वास्नी नै चाहिएको छ, कसैलाई छोरी नै चाहिएको छ, कसैलाई भान्जी नै चाहिएको छ। तपाईँ जनताले कहिले पाउने?
पाउनु त पाए, तर आसेपासेले मात्रै पाए।
उनीहरूकै परिवारको पाएछन्। तपाईँ हामी त जहाँ जस्ताको तस्तै झन् तल गइरहेको छ, ऋण थोपिरहेको छ नि सर। नाति नातिना पनातिले ऋण बोक्नुपर्छ नि त।
भनेपछि जनता अब विद्रोहमा उत्रिनु पर्यो।
होइन, जनता विद्रोहमा पनि त रिजल्ट हेर्नुहोस्, रिजल्टले के इन्डिकेट गर्छ, देश कतातिर जान्छ, गठबन्धन रहन्छ रहँदैन, सरकार कसको हुन्छ। अब एउटा चाहिँ स्टेबिलिटी होस्, पोलिटिकल स्टेबिलिटी।
यो गठबन्धन त 15-20 वर्ष जाने भन्ने पनि कुरा छ।
शीर्ष नेताहरूको
ए हजुर, यहाँ ए हजुर, बिहान भनेको कुरो साँझ होइन भन्नुहुन्छ।
उहाँहरूको कुरालाई आधार मान्ने हो भने त केही व्यक्तिले जिते भने त हामी 15-20 वर्षसम्म जान्छ भन्ने पनि छ।
प्रेसले चाहिँ गलत लेखिदियो, बङ्गाएर लेखिदियो होइन। मैले एउटा कुरा भनेको थिएँ, अर्को यो पुरानो बानी हो उहाँहरूको। यो एउटा दल र एउटा नेताको मैले कुरा गरेँ होइन, हो कि सबै दलको त्यही कुरा हो, सबै चिज त्यही हो, हो कि? अब भन्न त बिचरा चुनाव लडाएको छु, उसले के भन्ने, म हार्छु भन्ने? चुनाव लड्या मान्छेले हार्छु त भन्दैन नि,
भनेपछि जित्छु भन्नुपर्ने बाध्यता हो।
बाध्यता हो, त्यो बाहेक उपाय छैन। अन्तिम अवस्था हारिसकेर डिक्लेयर भए पनि म जितेको थिएँ, गडबड गयो उहाँले भन्नुहुन्छ। तपाईँलाई बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहोस्, म जितिसकेको थिएँ, यहाँ चाहिँ नि केही कर्मचारीहरूको अब सत्ताको दुरुपयोग, मान्छे ऊ यही त्यही त हो नि हजुर, हामीसँग केही छैन, हामी जनताको मान्छे हौँ भन्छन्। जित्नेले म जस्तो निष्पक्ष स्वतन्त्र एकदम गजबको चिज मैले गरिनँ, यो वर्ल्डमा चाहिँ हाम्रो जस्तो डेमोक्रेसी कहीँ पनि छैन भन्छ, र हामी त्यसैमा थपडी बजाउँछौँ बस्छौँ।
जस्तो अब अन्तिममा एउटा मात्रै राख्छु म तपाईँलाई, जस्तो यहाँ त देश विदेश पनि सबै भोगिसक्नु भएको छ, देख्नु भएको छ, डेभलप कन्ट्री कस्तो हुन्छ सबै कुरा देखिसक्नु भएको छ। यदि स्वतन्त्र मेयर चाहिँ निर्वाचित भएर आउनुभयो भने चाहिँ यहाँको नजरमा फर्स्ट प्रायोरिटी के रहन्छ काठमाडौँको?
होइन, स्वतन्त्र मेयर पहिले अब हुनुहुन्छ हुनुहुन्न म भन्न सक्दिनँ है, काउन्टिङ भइरहेछ, एउटा मत हुन्जेलसम्म पनि भन्नु हुँदैन है, हामीले रियाक्ट गर्नु हुँदैन।
त्यो पछिको कुरा।
भोलि उहाँ नभए मेरो फेरि सबै कुरो रङ जान्छ है, त्यस कारण म माफी चाहन्छु। चाहे स्वतन्त्र जित्नुहोस् या जो जित्नुहोस्, बुझ्नुभयो भने मलाई कुनै फरक पर्दैन, फरक काठमाडौँवासीलाई पर्ने हो, हो कि? म काठमाडौँमा बस्ने मान्छे पनि होइन।
अब जित्ने मेयरले के गर्नुपर्छ त्यो भन्नु?
अब मेयर जित्ने सबभन्दा पहिले जुन काठमाडौँ बनाउने होइन, आजभन्दा 20-25 वर्षमा जुन ढुङ्गे धाराहरू थियो, हरहर पानी आउँथ्यो, खोला नाला थियो, हरियो बरियो थियो, आनन्द कुडी थियो, बनाउने कुरो त्यो भएको चिज मात्रै गर्दा पनि ठुलो कुरो छ यहाँ। अहिले हेर्नुहुन्छ कति मन्दिर कम्पाउन्डभित्र परेको छ, कति देवलहरू कम्पाउन्डभित्र परेको छ। देशको अस्मिता, संस्कृति, धर्म तपाईँ सबै नष्ट गर्नु, तपाईँको अस्तित्व के रह्यो? हजुरको आइडेन्टिटी के त नेपाली भनेर छैन नि हामीसँग। त्यो सबै कुरा हामीले बेचिसक्यौँ। माग्ने रोग लागेको छ, कटोरा लिएर हिँडेका छौँ, अमेरिकासँग पनि मागेको छ, इङ्ल्यान्डसँग। अब त्यो हाम्रो बानी बिग्रिसक्यो, मागेर आउने भए चाहिँ किन काम गर्ने? अलिक भयो नभएको खालीतिर जाँदैन, हामी जस्तो मान्छे अमेरिका इङ्ल्यान्ड जाने, अर्को गर्ने। अब त्यही बुढाखाडा, अब केही काम नभएको बेरोजगारले यही तालु भत्केका, अपाङ्ग, गोली लागेको नलागेको त्यो सबै बस्ने।
बिग्रेका भत्केका।
अब यस्तै तपाईँ हामी जस्तो गफ गर्ने बस्ने सर।
हस्, धेरै धेरै धन्यवाद।
ल जय नेपाल। देशलाई सबै सद्बुद्धि आओस्, ज्ञान आओस् होइन, नेताहरूलाई सद्बुद्धि ज्ञान आओस्, देश सुन्दर शान्त विशाल जस्तो थियो त्यस्तो होस्। अरू के भन्नु यति है। हस् त, धन्यवाद।